आजको भिडियो चाहिँ हामी सबै अब भनौँ न अब चाहिँ टक्क। हेलो गाइज, नमस्ते लसो साथीहरू, welcome back to my YouTube channel again। साथीहरू फेरि पनि न्यू डे न्यू भ्लगको साथ हामी आमा छोरा आइसकेको छौँ है। म चाहिँ जसोदा राई वाइबा अनि मेरो छोरा बिजेम वाइबा साथीहरू है। सो हामी चाहिँ एकदम सन्चै छौँ, म अनि मेरो छोरा हामी सबैजना एकदम अनि मेरो फ्यामिली सबैजनालाई चाहिँ हामी एकदम आराम कुशली छौँ है। तपाईहरुलाई के कस्तो छ आयो, तपाईहरु पनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको यो भिडियो स्टार्ट गर्दैछु साथीहरू। आजको भिडियो चाहिँ हामी सबै अब भनौँ न सबैभन्दा नि अब हामी चाहिँ मेरो दिदी दुईटा, एउटा बहिनी हो अनि एउटा दादा हो। दादा चाहिँ उतै खोटाङतिरै हुनुहुन्छ अनि बाबा अनि दिदी बहिनीहरू चाहिँ हामी सबैजना यतै छौँ काठमाडौँतिरै। सो आजको भिडियो चाहिँ हुनेछ मेरो दिदी अनि मेरो बाबा अनि मेरो बहिनीसँगको फोटो खिच्ने साथीहरू, किनकि मेरो घर जाने दिन आइसकेको छ, त्यही भएर साथीहरू।
बिजेम।
सो गाइस अहिले चाहिँ हामी आइसकेको छौँ। उहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ, यानि कि बिजेमको बाजे, बाजे मतलब हजुरबा।
हेलो नमस्कार, म चाहिँ बिजेम बाजे।
चाहिँ मेरो कान्छी प्यारी बहिनी
हेलो, म चाहिँ बिजेमको सानो मम्मी।
बिजेम त हेर्नुहोस्, सानो सानो ए ल लि त अब
के बोक्नु? सानो सानो। हेलो गाइसहरू,
लास्ट फ्यापुला झोले हाकुला भन्दैन, सानो हेर्दैछ।
यता हेर्नु न सानो।
सो गाइस है, आज चाहिँ हामी त्यही हो घरमै भिडियो बनायौँ फ्यामिलीहरूसँग, किनभने अब म पनि घर जाने समय आइसकेको छ, त्यही भएर आज चाहिँ अलिकति अरू बेला भन्दा थोरै, अब त्यति धेरै त होइन थोरै एक्स्ट्रा भएर चाहिँ अनि अब चाहिँ आज चाहिँ फ्यामिलीहरूसँगै घरमै भिडियो फोटोहरू खिच्यौँ, किनभने अब मेरो घर जाने समय आइसकेको छ मेरो अनि बेबीको, अनि सो त्यही भएर चाहिँ हामीले घरमै आज थोरै अरू बेला भन्दा थोरै एक्स्ट्रा भएर फोटोहरू खिच्यौँ। त्यही हो गाइस, अरू बेला समय मिल्दैन नि त, अब बहिनीको पनि ड्युटी हुन्छ, ड्युटी जानु पर्ने हुन्छ, अनि दिदी त घरमै हुनुहुन्छ, त्यही पनि अब दिदीको पनि आफ्नै कामले गर्दा बिजी, बाँकी रहेको म मात्रै हो काम नगर्ने भनेको गाइस। सो त्यही भएर आज चाहिँ अलिक फ्री पनि थिएँ, अनि त्यही भएर भिडियोहरू थोरै लिएको गाइस। सो गाइस त्यही हो, आजको भिडियो चाहिँ थोरै थोरै क्लिप ल्याइयो है फ्यामिलीसँगको, त्यही हो गाइस। आज चाहिँ म टपमा आएर भिडियो बनाउँदैछु। यहाँ चाहिँ मुलपानी बाबा चोक तल चाहिँ है, अनि सधैँ चाहिँ म यहाँ तलबाट भिडियो गर्थेँ, आज चाहिँ माथि आएँ गाइस। सो आज चाहिँ एउटा सुत्केरी भएर चाहिँ गाइस, त्यो चाहिँ खाने हो लास्ट, अब एउटा छ, अनि त्यस पछाडि त्यो पनि खाने हो, अनि त्यस पछाडि जाने हो गाइस घर। सो गाइस अहिले चाहिँ म बाहिर जान लागेको है, मलाई चाहिँ सेल्फी स्टिक चाहिरहेछ कि बाबुसँग भिडियो बनाउनु पर्छ नि त, अनि बाबुलाई चाहिँ एउटा हातमा लिएर अर्को हातले मोबाइल समातेर भिडियो बनाउन अलिक गाह्रो भइरहेछ नि त, अनि त्यही भएर एउटा सेल्फी स्टिक लिन पर्यो भनेर चाहिँ जान लागेको। अनि जयसँग जान्छु, जय पनि आज ड्युटी छैन नि त, अनि त्यही भएर जयसँग गएर आउनु पर्ने हुन्छ गाइस। सेल्फी स्टिक लिन नै यहीँ नजिकै छ कोटेश्वर, कोटेश्वरमै गएर आउँछु है त गाइस। भिडियो बनाउनु लाज लागेर गाइस। कोटेश्वर देख्न सक्नुहुन्छ है, कोटेश्वर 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 ओ कोटेश्वर कोटेश्वर जाममा आयो, हामी चाहिँ तल जानुपर्छ।
सो गाइज अहिले चाहिँ आइसक्यौँ है हामी चाहिँ घरमा, किनभने बाबुले सुतेर गएको थियो नि त, अनि चाँडै आउनु पर्ने हुन्छ। सो मैले चाहिँ सामान लिइसकेँ। अब चाहिँ टक्क राम्रो रहेछ कि नाइटमा पनि भिडियोहरू बनाउन मिल्ने छ, यसको लाइट पनि रहेछ कि यहाँ। राम्रो लाग्यो मलाई चाहिँ। यस्तो गाइज लाइट कता हो, यो चाहिँ राति पनि बनाउन मिल्ने रहेछ, लाइनहरू नभएको बेला यसो अलिअलि हुँदो रहेछ गाइस। सेल्फी स्टिक एउटा मैले लिइसकेँ है, अनि यो चाहिँ यसको चार्जर पनि रहेछ, त्यो लाइट चाहिँ चार्ज पनि गर्न मिल्ने रहेछ। अब चाहिँ सजिलो हुन्छ नि त, यो भयो भने चाहिँ भिडियोहरू बनाउनलाई अलिक गाह्रो भयो कि भिडियो बनाउन बाबुसँग, त्यही भएर। अनि एउटा चाहिँ मैले सामान लिएँ, यो चाहिँ मलाई यो चाहिँ चाहिरहेको थियो नि त, यो चाहिँ मैले एउटा सामान लिएँ। कतिले देख्नुभएको होला होइन यो सामान चाहिँ गाइज। यो सामान चाहिँ म खोलेर देखाउन, यो सामान चाहिँ तपाईँहरूलाई थाहा छ होला, यो चाहिँ बेबीको लागि पनि हुँदो रहेछ कि। अब के अरे बाबुसँगै भएर पनि बाबुसँग खेल्दा खेल्दै पनि मामाहरू बनाउन मिल्यो नि चाहिँ यो चाहिँ लाइनबाट, अनि त्यही भएर यो चाहिँ मैले एउटा लिएँ। त्यही हो guys, thank you so much for the watching. नमस्ते, लसो।